ओके स्टुडेन्ट्स, हामीले केही इक्जाम्पल्सहरू गऱ्यौँ डिटर्मिनान्टको। अब अझै यसलाई बुझ्नको लागि एउटा अर्को इक्जाम्पल हेरौँ। वान मोर इक्जाम्पल। इक्जाम्पल छ find the value of determinant, this determinant. Okay, solution हेरौँ। एक्सपान्सन गरिदिउँ। एक्सपान्डिङ एलङ फर्स्ट रो, जुनसुकै रोमा एक्सपान्सन गर्न सकिन्छ अथवा जुनसुकै कलममा। त हामी फर्स्ट रोमा एक्सपान्सन गरौँ। त फर्स्ट रोमा के के मेम्बर छ? 2 -1 3 भनेपछि हामीले के लेख्नु पर्यो यहाँनिर? Is equal to है 2 अनि डिटर्मिनान्ट अनि माइनस फर्मुलाको अनि यो फेरि -1 into determinant plus 3 into determinant. हामीले साइन यसरी लिन्छौँ, प्लस माइनस प्लस, फर्स्ट रोको लागि यही छ, त्यसपछि minus plus minus plus minus plus. त हामीले फर्स्ट रोमा एक्सपान्सन गर्दैछौँ, त्यसैले प्लस माइनस प्लस, यहाँ र यहाँ प्लस माइनस अनि फेरि प्लस, त 2 माइनस माइनस 1 अनि प्लस 3। अब यो भित्र के लेख्ने त हेरौँ। यो 2 कहाँ छ? फर्स्ट रो कहाँ छ? फर्स्ट कलम, यसलाई हटाइदेऊ। के बाँकी रह्यो? 1 2 -1 5, 1 2 -1 5, यहाँ लेख्ने 1 2 -1 5, क्लियर। अब -1, -1 कहाँ छ? First row, first row second column हट्यो, के बाँकी रह्यो? 4 2 1 5, 4 2 1 5, त्यहाँ लेखौँ 4 2 1 5। Now 3 को लागि first row third column 4 1 1 -1, ठिक छ, 4 1 1 -1, 4 1 1 -1। अब त यसपछि केही पनि छैन, क्रस मल्टिप्लाई गरिदेऊ यसरी। 2 को 2 भयो अनि 1 इन्टु 5 5 माइनस फर्मुलाको अनि यो -2 भनेपछि प्लस 2। ओके, 1 इन्टु 5 5 माइनस फर्मुलाको अनि यो -2 प्लस 2 भयो, minus minus plus 1। 4 into 5 20 minus 1 into 2 2 plus 3, 4 into minus 1 minus 4 minus फर्मुलाको अनि 1 into 1 1। This is 5 plus 2 7, 7 into 2 14, 20 minus 2 18, 18 into 1 18, minus 4 minus 1 minus 5 into 3 minus 15, 14 minus 15 minus 1 plus 18 यो भयो 17, and this is the value of this determinant. Okay, next हामी पढ्छौँ how to find the value of determinant of order 3 by Sarrus rule. Okay students, next topic हेर, Sarrus rule for 3 by 3 determinant. यानि यो अर्को एउटा रुल हो, यो पनि एउटा एक्सपान्सनको तरिका नै हो, त्यसको नाम राखेको छ सारस रुल। यो खालि 3 बाई 3 म्याट्रिक्सको लागि, के अरे 3 बाई 3 डिटर्मिनान्टको लागि काम गर्छ, यो अरू डिटर्मिनान्टको लागि यो काम गर्दैन सारस रुल। अब यो मेथड के हो, कसरी हामी 3 बाई 3 डिटर्मिनान्टको भ्यालु निकाल्छौँ त सपोज गरौँ एउटा determinant, suppose a determinant A1 B1 C1, A2 B2 C2, A3 B3 C3। यो एउटा हामीले डिटर्मिनान्ट सपोज गर्यौँ 3 बाई 3 को सारस रुलबाट यसको भ्यालु निकाल्नु छ। त यसमा हुन्छ एउटा सारस डायग्राम। सारस डायग्राम यसमा हामी के गर्छौँ स्टुडेन्ट्स, पहिला हामी यसैलाई जस्ताको त्यस्तै सार्छौँ। यहाँ आएर A1 B1 C1।
पहिला यसैलाई लेखौँ, A1 B1 C1 भयो, अनि त्यसपछि A2 B2 C2, A3 B3 C3। त्यसपछि हामी के गर्छौँ, फर्स्ट कलम र सेकेन्ड कलमलाई रिपिट गर्छौँ। A1 A2 A3 B1 B2 B3, first column र सेकेन्ड कलमलाई रिपिट गर्ने। अनि यसलाई हामी के भन्छौँ, सारस डायग्राम। अब यसपछि हामी के गर्छौँ स्टुडेन्ट्स, हामीले डायगोनली मल्टिप्लाई गर्छौँ। यहाँ हेर, यो तिनवटा एलिमेन्ट मल्टिप्लाई गर्छौँ, यो तिनवटा, त्यसपछि यो तिनवटा मल्टिप्लाई गर्छौँ डायगोनली, त्यसपछि यो तिनवटा मल्टिप्लाई गर्छौँ, यो तिनवटा, यो तिनवटा, यो तिनवटा, तिनवटा पर्ने गरी लिने है। कसैले भन्ला सर यो पनि त डायगोनल हुन्छ, तर तिनवटा पर्दैन यो त, यो र यो लिने होइन। A1 into B2 into C3, त्यसपछि plus B1 into C2 into A3 plus C1 into A2 into B3, यो तिनवटा मल्टिप्लाई गरेर जोड्ने। ठिक छ, हामी यसरी मल्टिप्लाई गर्दाखेरि प्लस दिने है, यो प्लस यो प्लस यो। त्यसपछि हामीले अब यो तलबाट यो तिनवटा मल्टिप्लाई गर्छौँ, यो तिनवटा स्टुडेन्ट्स है, यो तिनवटा मल्टिप्लाई गर्छौँ। ठिक छ, त्यसपछि फेरि यो तिनवटा मल्टिप्लाई गर्छौँ डायगोनली, यो तिनवटा, त्यसपछि यो तिनवटा मल्टिप्लाई गर्छौँ। अनि यो तिनवटा मल्टिप्लाई गरेपछि हामी माइनस गर्छौँ, जस्तै यो प्लस यो प्लस यो, त्यसपछि हामी माइनस दिन्छौँ, यसरी जाँदाखेरि माइनस दिन्छौँ, फेरि माइनस अनि फेरि माइनस। ठिक छ, पहिला हामी यसरी मल्टिप्लाई गर्छौँ यो डाइरेक्सनमा, यो डाइरेक्सनमा, त्यसपछि हामी यो डाइरेक्सनमा मल्टिप्लाई गर्छौँ यसरी, यो तिनवटा, यो तिनवटा, यो तिनवटा, अनि माइनस पछि फेरि यो तिनवटा, यो तिनवटा, यो तिनवटा। ठिक छ स्टुडेन्ट्स, अब मल्टिप्लाई गरेर तल हामी लेखौँ त is equal to लेख्ने A1 B2 C3, A1 B2 C3, यसरी A1 B2 C3, अनि प्लस दिने यो तिनवटा B1 C2 A3, B1 C2 A3, फेरि प्लस दिने यो तिनवटा C1 A2 B3, C1 A2 B3, अब माइनस दिने स्टुडेन्ट्स, माइनस, अब यो तिनवटा, यो तिनवटा A3 B2 C1, minus पछि A3 B2 C1, ठिक छ नि, A3 B2 C1, त्यसपछि यो तिनवटा माइनस दिने है, यो तिनवटा B3 C2 A1, B3 C2 A1, अनि माइनस दिने फेरि यो तिनवटा C3 A2 B1, C3 A2 B1, अनि यो सबैलाई क्यालकुलेसन गर्छौँ, जति आउँछ त्यति यसको भ्यालु हुन्छ। ठिक छ स्टुडेन्ट्स, र हामीले एक्सपान्सन मेथडबाट गर्दाखेरि याद गर तिनवटा पोजिटिभमा थियो अनि तिनवटा नेगेटिभमा थियो। ठिक छ, अब हामी एउटा इक्जाम्पलबाट यो कुरालाई सिक्छौँ राम्रोसँग। इक्जाम्पल एउटा अघिको जुन हामीले एउटा इक्जाम्पल गरेका थियौँ नि एक्सपान्सन मेथडबाट, त्यही डिटर्मिनान्ट लिँदैछु म, ताकि भ्यालु चेक होस्। त अघि लिएको डिटर्मिनान्ट कस्तो थियो, 2 -1 3, यहाँनिर थियो 2 -1 3, त्यसपछि थियो 4 1 2, 4 1 2, त्यसपछि 1 -1 5, 1 -1 5, अघिको डिटर्मिनान्ट है, त्यही डिटर्मिनान्ट लिँदैछु अनि यसको भ्यालु निकाल्दैछु के त सारस रुलबाट। त कसरी गर्ने हेर सोल्युसन, पहिला के बनाउने Sarrus diagram, Sarrus diagram 2 -1 3, पहिला त्यसैले सार्नु पर्यो, 4 1 2 1 -1 5, 2 -1 3 4 1 2 1 -1 5। त्यसपछि अगाडिको दुईटा कलमलाई रिपिट गर्छौँ, 2 4 1 2 4 1, सेकेन्ड कलमलाई रिपिट गरौँ, -1 1 -1 -1 1 -1। अब हामी डायगोनली मल्टिप्लाई गर्छौँ है, डायगोनली यो तिनवटा मल्टिप्लाई गरौँ, त्यसपछि यो तिनवटा, त्यसपछि यो तिनवटा, ठिक छ। त यति बेला मल्टिप्लाई गरेर लेखौँ, is equal to 2 into 1 into 5 है, डाइरेक्ट मल्टिप्लाई गर्ने, 2 इन्टु 1 इन्टु 5 कति भयो 10, अब प्लस दिने है, माइनस 1 इन्टु 2 इन्टु 1 कति भयो माइनस 1 इन्टु 2 इन्टु 1 माइनस 2, भनेपछि ब्राकेटमा के लेखौँ माइनस 2, फेरि प्लस फर्मुलाको। त्यसपछि यो 3 into 4 into minus 1, 3 into 4 12, 12 into minus 1 minus 12। त हामीले यसरी तिनवटा मल्टिप्लाई गऱ्यौँ, यो डाइरेक्सनमा हामीले मल्टिप्लाई गऱ्यौँ, ठिक छ। यो मल्टिप्लाई गरेर हामीले प्लस दियौँ, तर यिनीहरूले जस्तै फर्मुलामा त प्लस हुन्छ, तर यो माइनस 1 को कारणले गर्दाखेरि यो तिनवटाको प्रोडक्ट माइनस आएको छ, त्यो ब्राकेटमा लेख्यौँ, ठिक छ। अनि यो तिनवटाको प्रोडक्ट यो माइनस 1 ले गर्दाखेरि माइनसमा आएको छ, त्यो ब्राकेटमा लेख्यौँ। हुन त फर्मुलामा प्लस हुन्छ, तर यिनीहरू माइनसमा छ भने त्यो अनुसार पनि हामीले माइनस साइन यहाँ लिन्छौँ। यो तिनवटा मल्टिप्लाई गरेपछि हैन प्लस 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 भयो। अब हामी तलबाट यसरी यो तिनवटा मल्टिप्लाई गर्छौँ, 1 इन्टु 1 इन्टु 3, यो तिनवटा डायगोनली माइनस दिने स्टुडेन्ट्स। अब माइनस 1 इन्टु 1 इन्टु 3 कति भयो 3, फेरि माइनस दिने, अनि यो तिनवटा है त, यो तिनवटा, यो तिनवटा माइनस 1 इन्टु 2 इन्टु 2 कति भयो 2 इन्टु 2 4, 4 इन्टु माइनस 1 माइनस 4, फेरि माइनस फर्मुलाको, अनि यो तिनवटा 5 4 जा 20, 20 इन्टु माइनस 1 माइनस 20, ठिक छ। हामीले यसरी मल्टिप्लाई गर्दाखेरि नि माइनस दिएर मल्टिप्लाई गर्छौँ, जस्तै यो माइनस लेख्यौँ अनि यो तिनवटा मल्टिप्लाई गऱ्यौँ, फेरि माइनस लेख्यौँ अनि यो तिनवटा मल्टिप्लाई गऱ्यौँ, माइनस लेख्यौँ, फेरि यो तिनवटा मल्टिप्लाई गऱ्यौँ। अब यसलाई क्यालकुलेसन गरौँ त अघिकै आउँछ कि आउँदैन हेरौँ। यो कति भयो 10 माइनस 2 माइनस 12, यो भयो माइनस 3 माइनस माइनस प्लस 4, अनि भयो प्लस 20, क्लियर। अब हेरौँ 10 माइनस 2 8, हेरौँ है त, अथवा ओके पहिला यसरी गरौँ न, 10 plus 20 30, 30 plus 4 34, clear. Minus 2 minus 3 minus 5 minus 12 minus 17, अनि 34 माइनस 17 कति हुन्छ 17। अघि पनि यति नै आन्सर आएको थियो स्टुडेन्ट्स। त बुझेपछि यो पनि सजिलै रहेछ स्टुडेन्ट्स, सारस डायग्राम। यसको टेक्निक बुझ्नु पर्यो। डिटर्मिनान्टलाई जस्ताको त्यस्तै लेखेर फर्स्ट कलम सेकेन्ड कलमलाई फेरि रिपिट गरेर यो तिनवटा पर्ने गरी मल्टिप्लाई गर्ने, तिनवटा मल्टिप्लाई गरेर प्लस दिने, फेरि यो तिनवटा मल्टिप्लाई गरेर प्लस दिने, अनि फेरि यो तिनवटा मल्टिप्लाई गरिदिने। त्यसपछि माइनस दिएर यो तिनवटा मल्टिप्लाई गर्ने, माइनस दिएर यो तिनवटा मल्टिप्लाई गर्ने, माइनस दिएर यो तिनवटा मल्टिप्लाई गर्ने। यसको भ्यालु एउटै आउँछ, चाहे एक्सपान्सन मेथड गर चाहे सारस रुलबाट गर, भ्यालु एउटै आउँछ, ठिक छ। ओके, यो सबै कुराहरू पढिसकेपछि हामीले प्रोपर्टिज अफ डिटर्मिनान्ट पढ्छौँ अब, ठिकै छ। अझै क्लियर गर्नको लागि अर्को एउटा इक्जाम्पल हेरौँ, वान मोर इक्जाम्पल है त। मानव क्वेसन छ, find the value of determinant 6 1 2 0 minus 5 0 अनि 1 2 4। ल यसको भ्यालु चाहियो हामीलाई सारस रुलबाट, एक्सपान्सन मेथडबाट त इजी नै हुन्छ, तर सारस रुलबाट यसको भ्यालु चाहियो। त सिम्पल छ सोल्युसन। पहिला के लेख्छौँ, सारस डायग्राम। सारस डायग्राम त यसलाई जस्ताको त्यस्तै लेख्नु पर्यो। पहिला 6 1 2 पहिला लेखौँ, 6 1 2 0 माइनस 5 0 1 2 4। फर्स्ट कलमलाई रिपिट गरौँ 6 0 1, सेकेन्ड कलमलाई रिपिट गरौँ 1 माइनस 5 2, ठिक। अब मल्टिप्लाई गरौँ यसरी, यो तिनवटा मल्टिप्लाई गरौँ, 6 इन्टु माइनस 5, 6 इन्टु माइनस 5 कति हुन्छ माइनस 30 इन्टु इन्टु 4 कति भयो माइनस 120, क्लियर।
यो भयो माइनस 120। अब फर्मुलामा प्लस हुन्छ है। अब यसरी मल्टिप्लाई गरौँ। अब यो तिनवटा मल्टिप्लाई गर्दाखेरि यहाँ 0 आएको छ, त 1 इन्टु 0 इन्टु 1 कति भयो? 0। फेरि प्लस दिउँ, फेरि यो तिनवटा मल्टिप्लाई गरौँ, फेरि यहाँ 0 आएको छ, 2 इन्टु 0 इन्टु 2 कति भयो? 0। त्यसरी हामीले यो तिनवटा मल्टिप्लाई गरिसक्यौँ यो डाइरेक्सनमा, ठिक छ। प्लस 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 भयो। अब हामी तलबाट जान्छौँ, यसरी यो तिनवटा मल्टिप्लाई गर्छौँ। त यो तिनवटा मल्टिप्लाई गर्नुभन्दा पहिले यहाँनिर माइनस हुन्छ, मल्टिप्लाई गरौँ। 1 इन्टु माइनस 5 इन्टु 2, त माइनस 5 into 2 minus 10, minus 10 into 1 minus 10 भनेपछि यो माइनस 10 भयो। फेरि माइनस दिन्छौँ अनि यो तिनवटा मल्टिप्लाई गर्छौँ, तर यो लाइनमा एउटा 0 आइसक्यो, त 2 इन्टु 0 इन्टु 6 0 भयो। फेरि माइनस दिन्छौँ अनि यो तिनवटा मल्टिप्लाई गर्छौँ, फेरि यहाँ 0 आइसक्यो, 4 इन्टु 0 इन्टु 1 कति भयो? 0। यो भयो माइनस 120 0 0 अनि माइनस माइनस प्लस 10 अनि यो त 0 भयो। त यसको आन्सर कति आयो? Minus 110, minus 120 plus 10 minus 110, and this is the value of determinant. ठिक छ, त I hope तिमीले सारस रुल बुझेको होला। अब हामी यसपछि सुरु गर्छौँ प्रोपर्टिज अफ डिटर्मिनान्ट्स। ओके, यसको लागि नेक्स्ट भिडियो हेर्ने। Okay, bye.